नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
खासमा बोलाएको चाहिँ किन हो हामीलाई?
अब गएर तिमीहरू भिर भिर पाखा पाखामा बस्नु थालेपछि बोलाउनु परेन त। लु बसौँ। अब लु हेर त, बस्नु शुद्ध आउँदैन, बस्ने ठाउँ दिँदा पनि झुसेलाई बस्नु आउँदैन।
यहाँ छेउसम्म सुकुल हालेको छ अनि यहाँ थाहा हुन्छ त फुट्ट।
यता यत्रो हेरेर जानिँदैन नि। तिमीहरूको समस्या चाहिँ के अरे झुसेहरू?
खै भन्दैन भिनाजु, के बोल्नु अब?
सबैले थाहा पाइसक्यो समस्या।
के हो त समस्या?
पैसा कमाएर नल्याएसम्म मुइयाले घरमा छिर्न नदिने, अब अन्त घरतिर बस्यौँ यसले उपद्रव गरेर बस्न नदिने।
मैले के उपद्रव गरेँ?
तिमीहरू
जागिर खानु पर्यो क्या, जागिर।
जागिर? जागिर खानुको लागि त मान्छे स्वस्थ हुनु पर्यो। स्वस्थ हुनुको लागि त ज्यान चाहियो, स्वस्थ हुनु पर्यो एकदमै। लाखे, कहाँ गएको यो? यस्तो त छ, स्वास्थ्य हुनु पर्यो भनेको के मान्छे? लु हेर घुमेको, भित्रपट्टि त इन्जिनदेखि केही पो रहेनछ त, हल्लेको हल्लै छ त। यो चैत वैशाखमा ठुलो बतास आयो भनेदेखि त रुख समातेर बस्नुपर्छ है क्या हो, ज्यान त सिद्धि गएको छ त अनि। हौ लु यो तिम्रो कपडा खोल त, के उल्टो हेरिरहेको हौ? त्यस्तो नसोच न, कपडा खोल न। कपडा खोलेपछि तिम्रो यहाँनिर मालिस हुन्छ, मालिस भएपछि ज्यान बन्छ। लु कपडा खोल।
खोलेर कहाँ राख्नु?
उया फ्याँक न खोलेर।
सबै चिज नखोले मलाई लाज पर्छ।
अब यो बोल्यो फेरि। लाखे, अब हुन्छ यहाँनिर 1920को तेल मालिस। लाखे है, बहलामा समातेर जोल राति।
आइया नि मरे बाबा।
खुट्टाले पो?
अनि कहाँ हातले हुन्छ त हौ?
ए, मैले पहिले हातले गर्दै त दुईटा करङ सड्केको थियो।
लाखे,
खुट्टाले त आज बुढा यहीँ सिद्धिने भए, मलाई डर लागिसक्यो भन्या।
लु लाखे।
आइया नि बाबा, मरे बाबा।
आनन्द भो।
आइया मरे।
लाखे लाखे, त्यत्तिकै ज्यान कहाँ बन्छ हौ? लाखे चिप्ल्यो, अब हुन्छ। लु।
लु सिद्धिए, आज बुढा सिद्धिए।
कहाँबाट सिद्धिनु, भर्खर सुरु हुँदैछ।
आइया नि।
अब सुन है ए झुसे।
सुन्दैछु, मर्न पनि लागिरहेछु।
अब कहाँबाट मर्नु?
आइया मरे बाबा।
अब यो ठ्याक्कै मालिस सिद्धिएपछि गएर गरप्प पारेर मुइयालाई अँगालो हालेर लु मैया, म अब चाहिँ जाँदैछु है जागिर खानु भनेर भन्नु, कुरो बुझ्यो?
आइया नि बुझ्यो। मुइया, ए मुइया।
ओहो, आज बोली सुन्ने दिन पनि आएछन् है।
मुइया, म अब जागिर खान जाँदैछु भन्न आएको क्या, नरिसाउ न, घर आउँ म।
अब यति भएपछि माग्ने बुढो तल आएको भन्ने कुरो बुझ्नु पर्यो। कस्तो चाहिँ अनुहार लाएर आर्छ नि है, हेर्नु पर्यो एकचोटि। अच्छा, गइसकेछन् त। ए, बान्द्रेलाई लिन गए होलान्। ए, बुढा! बुढा हो! झट्टै घर आऊ त!
ढाडको त्यो हड्डी भाँचियो भन्छ नि, मैले यहाँ कस्तो कटक्क गरेँ।
मुइलाई बोलाएपछि त हुन्छ होला नि त।
ए भिनाजु,
के
उता हेर त दिदीले बोलाइरहेको छिन्।
ए म घर आइदियोस् भन्ने पर्या होला, अब आउँछ यहीँ। अब चुरीफुरी घटेछ।
होइन है भाउजू, तिमीले के गरे यस्तो? दाई घरमा आएको बेलामा खुरुक्क राख्नु पर्दैन? यस्तो पाराले तिमीले कसरी घर गरी खान्छौ? ल खुरुक्क जाने, दाईलाई माफ मागेर लिएर आउने। ल होइन,
दिदीले बोलाएकै हो भने।
बोलाएको हो भनेदेखि त जानुपर्छ। हेर त, त्यत्रो बोलाउँदाखेरि पनि नजाने तिमी पो बाङ्गो रहेछौ कि क्या हो? लु जाउँ, म घरमा जिम्मा लाएर आउँछु।
आउँदै रहेछ त, के को घर जानु पर्यो, यहीँ आइपुग्यो। ल खुरुक्क माफ माग।
के का माफ माग्ने? अहिले त पर घरमै आइरहेको थिएँ नि, त्यतिखेर चुप्प लाएर बस्यो भए त भइहाल्थ्यो नि। कति न भाउ खोजेर हिँडे होइन?
के के कुरा सुन्नुपर्छ। म घर गएको थिएँ रे, ल नयाँ कुरा सुन्यो है। म कुन बेला घर गएँ ल भनिदिउ त।
कति हाँस्नु।
बरु कोही कोहीले चाहिँ डाँडाबाट ए बुढा भनेर बोलाएको थिए।
कसले, मुइले कि? लु बाबा, बरु बग्या खोलो फर्केला, तर घुर्क्याएर जानेको पछेर तान्ने हाम्रो बानी छैन।
के अरे अहिले भर्खर बोला होइन?
ए लाखे लाखे, बोलाएको हो भने चाहिँ साह्रै राम्रो कुरा हो। मिल्नेतिर जाउँ, झगडा गर्नेतिर नजाउँ त।
होइन होइन, मुइले त बोला छैन। ए राजबाबु भनिदेऊ न, अघि घर आएर यिनले मुइया भनेर बोला हो कि होइन?
बोलाएको त हो नि, मैले देखा हो।
ल कुरा बुझ्यो, तेरो भाउजूलाई लिएर उतै घर लिएर थचार्ने। म अहिले गएँ, ल ल तकमा जाउँ।
गए मलाई मात्रै के, गएँ म पनि।
भिनाज त गएको छैन नै दिदी घरमा, भिनाज जस्तै कोही मान्छे चाहिँ गएको होला। म पो कता जाउँ, यता जाउँ कि यता? यता छिर्नु दिँदैन, यतै जानु पर्छ।
ल बल्ल बल्ल एक हप्ता लगाएर पैसा उठाइयो त्यो मुला सागसँग।
होइन, जानी जानी त्यस्तो थारो गाई चाहिँ भिडाउनु हुँदैन थियो कि खड्काजीले?
थारो गाई मात्रै हो र तेरो भाउ। उहाँ चाहिँ नि गाईको 27,000 भनेर भन्यो, खुरुका 27,000 निकालेर दिएँ। उता गाई बेच्ने कहाँ गएर 24,000मा कुरा मिलाएछ हेर है। गाई बेच्नेसँग 1,000, मसँग 1,000 कमिसन पनि कुम्ल्याउने भ्याएछ मुला सागले।
राम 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 राम, अबदेखि गाई किन्न जानु परेको छैन त्यो खड्काजीसँग।
गाई किन्न रे जीवनभरि अब म त गाई नै पाल्दिनँ। के को खड्काजी खड्के।
यो समाजमा राम्रा मान्छेहरूलाई बाँच्न गाह्रो हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। दुई चार पैसा यसो आम्दानी भएको के देखिरहेछ, त्यो मुला साग डाले मरिहालेछ। के कुरा गर्नु, जुत्तामा पनि पुरै धुलो लागिसकेछ पुरै। बरस पनि त्यही डाकाले कहाँ मिल्काइदियो मिल्काइदियो। आफ्नो फेरि सानैदेखि जुत्ता चाहिँ तलक्कै तल्काएर मात्रै लाएर हिँड्ने चाहिँ सोख हो। के गर्ने होला त? अप्सरा अप्सरा,
तिमी मसँग नबोल भने होइन, अझ अप्सरा अप्सरा भन्दैछौ।
यसरी एक्कासी नरिसाउन अप्सरा। तिमी रिसायौ भने त म दिनभरि मुरफै हुन्छु भने। हेर अप्सरा, आफ्नो यहाँ जुत्तामा धुलो लागेर खत्तमै भयो भने बरस गर्नुपर्ने, बरस पनि कहाँ हरायो हरायो। यसो यो बरस किन्नलाई गोडा 20 रुपियाँ जति भए पाउन।
ए गोडा 20 रुपियाँ? ए तिमीलाई गोडा 20 रुपियाँ? अब अरूलाई पनि थारो गाई भिराएर कमिसन खाने अनि त्यही पैसाले बुरुस किन्ने।
मलाई छ यही स्वास्नीकै किटकिटले कुन बेला झुन्डेरै मरौँ जस्तो लागिरहेछ। कति फराउन सके होला गाँठे। अब यो जुत्तामा बरस पनि कहाँ गएर गर्ने होला त?
होइन, के पारा हो तपाईँको?
घर बरस हराएर यस्तो टेन्सन भयो नि मलाई। अनि कहाँ बरस छ भन्दाखेरि चौकीमा बरस हुन्छ भनेर भने, अनि बरस गर्न आएको। आफ्नो फेरि सानैदेखि जुत्ता चाहिँ टलक्कै चल्काएर मात्रै लाउने सोख हो क्या असे साहब।
ए सानै देखेको सोख अनि छ नि खड्का दाइ।
खड्का दाइ, खड्का दाइ होइन, खड्काजी, खड्काजी।
खड्काजी रे नि त। अनि खड्काजी तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, तर घरकी भाउजू त एकदम नराम्री हुनुहुन्छ अरे नि।
लोभीले फसायो असे साहब, लोभीले नराम्रोसँग फसायो मलाई। अप्सरै जस्तै केटी छे बरु केटी हेर्नु छ भने केटी हेर्नै पर्दैन, फोटो हेर्नुहोस् केटीको भने केटीको फोटो देखायो। फोटो हेर्दा त त्यतिको राम्रो केटी त मैले आजसम्म देखेकै थिएन असै साहब। ठोक्यो भनेर चारवटा नाइटमा जन्ती लिएर गएको सुन्नुहोस् है, पन्टे बाजासहित गएको नि। बेहुली घर पुग्यो हेर्नुहोस्, रमाइलो कुरा है। आफूलाई कतिखेर बेहुली देखाउनु जस्तो भएको छ, बेहुली ल्याउँदैनन्। बल्ल बल्ल माथिबाट बेहुली लिएर आए। बेहुली देख्ने बित्तिकै बिहोसै भइगएँ म। एक घन्टा पछि मात्रै होस आएको हेर्नुहोस्। यस्तो नराम्रो केटी त मैले जिन्दगी देखाएको थिइनँ हेर्नुहोस्।
खड्काजी, खड्काजी।
ए खड्काजी यसो गर्नुहुन्छ नि, मुख्य कुरा त यहाँ भन्नै बाँकी छ सुन्नुहोस् है। मलाई गाउँमा 101 केटीले चाहिँ गुटुक्क थुक्ने मेरो रूप देखेर हेर्नुहोस्। दिनकै कतिवटा त I love you मात्रै आउँथ्यो हेर्नुहोस्। त्यस्ता राम्रा राम्रा केटी त्यागेँ, आखिरमा गएर त्यस्तो नराम्री छ फस्न पुगेँ नि अस्ति छ। सम्झिँदा पनि मलाई त भक्कानै सुनेर आउँछ। के गर्ने, जिन्दगी यस्तै हो। अप्सरा अघिदेखि आएकी छौ, मलाई भात खानलाई बोलाउन आएकी तिमी? मैले नखाइकन कहिले खान्न यो आयो भने त्यस्तो शील स्वभाव छ यसको।
अब खानी र नखानी त मैले देखाइहाल्छु नि। दुनियाँको अगाडि मेरो कुरा काट्ने होइन तिमी। तिमी घरमा मात्रै आउन, मैले जानेको छु भरे के गर्दो रहेछु।
असे साहब म त यो श्वास निकै किटकिटले कुन बेला झुन्डेरै मर्छु होला हेर्नुहोस्। अब आज म घर सुरक्षित हुन्न असे साहब, मलाई एउटा गार्ड पठाइदिनु पर्यो।
लु ल्याउँ, मजाले फिन्जाएर सुतौँ। देख्यौ तोक्मे बुढाको घरको बिस्तारा, अझ म सुत्ने यो भन्दा भयङ्कर छ, खतरनाक। लो यहाँ मिलेर सुतौँ, हल्ला नगरी है।
ल सुत भिनाजु।
तँ सुत्यौँ भन्छस्, आफ्नो पेट पोलिरहेछ। त्यो मुइया भाठा मेरो जस्तै अनुहार भएको मान्छे को गयो होला?
अनि के हेर्छन्?
ए कान्छा, घरमा कोही नौलो मान्छे आएछ?
छैन। अनि तिमी चाहिँ लौरो सौरो टेकेर कता नि?
मेरै जस्तै अनुहार परेका मान्छे मेरै जस्तै लुगा लाएर मेरै घरमा पुगिसक्यो भनेपछि कुरो कति परिसक्यो यहाँ। म त्यसलाई खोज्न हिँड्या, त्यसलाई च्याप समातेर ब्ल्याङ्ग कुटेर चाहिँ नि लिएर आउनु पर्यो।
मेरा यी दुईटा आँखाले देखाएको थिएन तिमी भाउजू बोलाउनु गएको? आफै बोलाउनु जान्छन् अनि फेरि नाटक गर्छन्।
तँ त्यसै भनेर बसिराख, म त्यसलाई च्याप समातेर बङ बङ बजाउँदै ल्याएपछि थाहा पाउलास्।
मुइयालाई बोलाउन गएको थिएँ भन्न लाज लागेछ के अरे, अनेक नाटक गर्छन्। होइन त्यो बेला मैले मात्रै किन देख्नु पर्यो, अरू एक दुईजनाले पनि देख्दै भए हुन्थ्यो नि।
मैले देखाएको थिएँ, कहाँ बोल्नु पर्छ म बोलिदिउँला। त्यसले त्यहाँ करेसाबाट ए मुइया भनेर कराएको थियो।
ए दाइ, ए दाइ, तिमी यस्तै मान्छे रहेछ रहेछ मेरै घरमा आइस
ए आयो, त्यसलाई मैले जाने छ आज।
यताबाट आउँछ उताबाट देख्छ के?
ए देख्छ,
पिँढीमा पिँढीमा च्यापुसम्म त मलाई डर लागिरहेछ।
ए पिँढीमा यो समात्छ, यसले हिर्काउनु थाल्यो भने भाग्छ।
पहिला च्याप्प समात्छु, त्यहाँ लट्ठी लिएर आएर बङ्की बङ्क।
धेरै कुरा नगर न।
होइन, के गर्छन्?
हे भगवान, कहाँ चाहिँ मुन्टे होला नि त यी बुढा? ए बुढा त यहाँ पो लखर लखर हिँडिरहेको रहेछन्। कहाँ हिँड्या?
कहाँ हिँड्ने? त्यो मेरो अनुहार भएको मान्छे मुइया भठा गयो भन्ने सुनिस् होइन?
अँ,
हो, त्यसलाई खोज्ने हिँडे
त्यो कुरो नपत्याउ क्या, तिमी त्यहाँ गएकै छैनौ। तिमी र म सँगै तक्मे बुढा थियौँ होइन? दिदीले त्यसै कुरा लगाइदिएको हो क्या तिमीलाई।
भन्छ। त्यसै त्यस्तो एउटै अनुहार भएको मान्छे धेरैजना हुँदो रहेछ के। अहिले भर्खर त्यो कान्छो र म गफ गरेर बसिरह होइन, ल कान्छो र म गफ गरेर बसिरह, कान्छा बुढीसँग अर्को कान्छो गफ गरेर बसिरहेको छ। ल यही आँखाले यहाँ हेर्ने, 1 2 दुईवटा आँखाले देखेर आउँदैछु।
ल 2 1 आँखाले सबै फेरि हेरेर गएर समातेर लिएर आऊ त, म पनि हेरौँ हो रहेछ भने।
नपत्याइ नपत्याइ नि त, अब समातेर ल्यास थाहा पाउँछ। पत्याउँदैन कोही पनि, नपत्याए मलाई के छ।
हे भगवान, फेरि अर्को कान्छो देखेरे के भएको हो यिनलाई? भिनाजुको पेज खुस्क्यो हो, खुस्क्यो।
त्यहाँ घरतिर कोही म जस्तो मान्छे आएको थियो?
नआइकन भन्छु म, आफै मुन्टे होइन, बोल्नलाई निउ पारेर हेर नि त्यहाँ।
त्यो मान्छे फेरि आयो भनेदेखि मलाई भन्नु, म गएँ अहिले। होइन यो चाहिँ को फेरि?
ए कहाँ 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 चट्टी फुकाल? अस्ति मैले चट्टी कहाँ फुकाल्ने भनेर सिकाएको थिएँ, यहाँ फुकाल ल, गइहाल, छिटो छिटो गइहाल। घरका मुलीले नै नियम मान्दैनन्, अरू कसले नियम मान्छ र? ल खेतमा पानी भरिसकेछ, अब बन्द गर्नुपर्ने कसैलाई ध्यान छैन।
कति दिनको चुरी फुरी यो बच्चाको, न म चिनी पिङको सय झड्का। सधैँ यत्तिकै गर्दै त म बुढोलाई हाई सन्चो हुन्थ्यो नि। कुन दिन चाहिँ दिमागको तार फुस्केर बौलाउन थाल्छ र पो मार्यो त।
नमस्कार है दारीबा।
नमस्कार त नमस्कार। यो जुत्ता चाहिँ
ए जुत्ता, यो जुत्ता त साह्रै राम्रो छ नि, बलियो त्यत्तिकै छ है, लाउन असाध्यै सजिलो।
त्यस्तो भने होइन क्या धुर्मुसे।
धुर्मुसेले यस्तो जुत्ता कहाँ लाउन सक्छ र? यो त छोराले विदेशबाट पठाइदिए, असाध्यै राम्रो जुत्ता पठाइदिएछ।
जस्तो जुत्ता पठाए पनि यो जुत्ता फुकालेर त्यहाँ राखिहालौँ त ल।
ए बाबु धुर, जे भए पनि उहाँ थालमुखेज्यू भनेको माथि फुर्के चौरको भेना हुन्, एकचोटिलाई छोडिदे।
थाल मुखे होस् कि कचौरा मुखे होस् मलाई मतलब छैन, जुत्ता फुकालिहालौँ त्यहाँ। ल गइहालौँ न, गइहालौँ त्यहाँ, खोलिहालौँ न, के घुरेर हेरे अनि त्यहाँ खोलौँ।
ठिकै छ नि त। ल
यो मोजा पनि फुकालौँ,
के तालको मान्छे रहेछ। ल
फुकालिहालौँ न त्यहाँ, फुकाल्नु।
ल भयो अब त
ल अब ऊ त्यहाँ गएर खुट्टा धोएर आउँ त। मोजा फुकालेपछि गन आउँछ, यहाँ झिँगा भन्किन्छ भन्ने थाहा छैन। ल गइहालौँ गइहालौँ त्यहाँ।
धिक्कार। ल
मिची मिची धु, सबै मैले जानुपर्छ। ल बस,
ल अब त भयो होला नि।
भयो। हेर्नुहोस् थालमुखे भिनाजु, अहिले चाहिँ मैले नयाँ नियम राखेँ क्या घर। त्यहाँदेखि यता चाहिँ कसैले पनि जुत्ता चप्पल लाएर आउनै नपाउने भनेर, कसैले लाएर आयो भने त्यो सिधै सिद्धिन्छ। हेर्नुहोस्,
ल आउँदै गर है।
होइन सुन्ताली, त्यसलाई किन चप्पल लाएर माथि लगे कि?
ला मैले त त्यसलाई चप्पल तल खोलेर माथि आऊ भन्नै बिर्सिछु, अहिले गएर भनौँ।
मैले जानी जानी तिमीलाई त्यसो भने होइन क्या अप्सरा।
नभने तिमीले मलाई अवसर, तिमीलाई लोभीले फसायो होइन, म जस्तो नराम्रीलाई तिमीलाई भिराइदियो होइन। तिमीले त मेरो यस्तो कलकलाउँदो जमानी बर्बाद पारिदेऊ, बर्बाद। तिमी भन्दा 32 गुणा राम्रा केटाहरूले दिनको 4-5 पटक मलाई साइट हान्थे मेरो यो रूप देखेर, रूप देखेर। अब तिमीसँग म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दिनँ म।
अप्सरा, अप्सरा, म त यो स्वास्नीकै खिचीले कुन बेला झुन्डेरै मर्छु होला। कस्तो रिसा स्वास्नीले बिहे गर्यो भने।
के भयो खड्का दाइ?
को खड्का दाइ, कस्तो खड्का दाइ, खड्का गीत, खड्का गीत।
खड्काजी, ए सुन्नु न खड्काजी, अस्तिको तपाईँको त्यो गीत थियो नि, त्यो एकदमै सुन्न मन लागेर फेरि म त यहाँसम्म धाएर आएँ थिएँ। एक चरण गीत सुन्न पर्ने भयो।
अहिले नसुन्नु होला, म त आज एकदमै ठुलो तनावमा छु क्या, एकदमै ठुलो तनाव।
होइन, सुन्नै पर्ने भयो क्या, कस्तो सुन्न मन लागिरहेको छ। एक चरण मात्रै ल,
साँच्चै हो, कन्फर्म हो।
साँच्चै हो, कन्फर्म।
तपाईँले भनिहाल्नु हो, अरूले भने त म सुनाउँदिनँ थिएँ, तपाईँले सुनाउनु। यता आउनुहोस्, बस्नुहोस्। तपाईँले भनेर मात्रै गाउनु लाग्यो है मैले यो।
ल सुनाउनुहोस् त।
गाई त टाढिन्छ, तरुनी देख्दा मनमा टाढिन्छ, टुङ टुङ। यो टुङ टुङ नि बिचमै पार्नुपर्छ क्या, नत्र भने गीतको स्वाद आउँदैन। गाई त टाढिन्छ, तरुनी देख्दा मनमा टाढिन्छ। मेरो आफ्नै आफ्नै शब्द सङ्गीत हो यो। कस्तो होला?
अचक्काली राम्रो, आमामामा कति राम्रो गीत। तपाईँ त हाम्रो स्वर्गीय नारायण गोपाल हुनुहुन्छ नि, उहाँको भन्दा राम्रो गाउनु हुँदो रहेछ। ल अब
साँच्चै हो, कन्फर्म हो।
कन्फर्म त हो त, म नचाहिँदो कुरो बोल्छु। अझै छ नि खड्काजी, तपाईँको त्यो गीतको अगाडिको भाग छ नि, त्यो उठाउने भाग, त्यहाँनिर कति मिठो,
आमामामामामा, त्यस्तो राम्रो छ मेरो स्वर।
कति राम्रो। ल म त सुनेर मैतै हुन्छु।
एकै मिनट पर्खनुहोस् है, एकै मिनट। तपाईँले त यस्तो तारिफ गर्नु भने मेरो, तपाईँले त म यो 100 रुपियाँ लानुहोस्, 100 रुपियाँ लानुहोस् तपाईँ। बाबा बाबा बाबा, कस्तो गीतको तारिफ गर्नुभयो भने।
अब गीत तारिफ गर्नुभयो भन्नुहुन्छ हजुर, यति राम्रो गीतको तारिफ कसले गर्दैन? तपाईँको जतिको स्वर त यो गाउँमा होइन, यो सहर यो संसार कसैको छैन। ल
मेरी आमा, 100ले तपाईँलाई पुग्दैन। ल 50 रुपियाँ पनि लानुहोस्, 50 पनि लानुहोस्।
ल
आमामामामामामामा,
खड्काजी, अर्को कुरो, त्यो तपाईँको त्यो गीतको बिचको टुङटुङ छ नि, कति राम्रो। आमामामामा, म त
तपाईँलाई पैसा पाएन मैले बुझिसकेँ। यो 20 पनि लानुहोस् ल। आमामामा, यतिको तारिफ त आजसम्म मलाई कसैले गरेको थिएन। मेरो आमा, कति तारिफ गर्नुभएको। बस्नुहोस्, तपाईँलाई अझै पैसा पुगेको छैन, पैसा पुगेको छैन, पैसै सिक्ने छ, के गर्ने? यसो गर्नुहोस्, यो बाख्रो छ नि, यो बाख्रै फुकाएर लानुहोस्।
हजुर त्यो कालो बाख्रो।
कालो बाख्रो फुकाएर लानुहोस्, लानुहोस्।
ल त खड्काजी नमस्ते, फेरि आम्ला गीत सुन्न।
बाख्रो लानुहोस्। यस्तो तारिफ गर्यो नि यो मान्छेले, यसको लागि त म ज्यानै दिन्छु। फुकाउनुहोस् बाख्रो, फुकाउनुहोस्। स्वास्नीको पीडा पनि हल्का भयो। मैले अब यो गीत सङ्गीतमा चाहिँ केही गर्छु जस्तो छ है।
लाखे है, अब के भन्छ यो झुसेहरू? हामी भनेको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, तक्पा लगाएको मान्छे, 10 देश घुमेर 11 खाले मान्छे भेटेर 12 खाले भाषा सिकेको मान्छे, तर कहिलेकाहीँ आफैले बोलेको भाषा आफै नबुझ्ने मान्छे। के भनेर पो एउटा अनुहार भएको दुईटा मान्छे हुन्छ? हौ काटी कुट्टी मिल्ने त हुँदैन नि हौ, कहाँबाट हुन्छ लु भनौँ त।
हेर न त्यहाँ कुरा गरे, मेरो ठुला बाउको नातिहरू दुईटा कुन चाहिँ को भनेर छुट्याउनै नसकिन्छ। ल
तपाईँ पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, मै जस्तो मान्छे मेरै आँखाले मसँगै देखेको।
मेरै घरमा मेरै स्वास्नीसँग मै जस्तो मान्छे अर्कोले कुरा गरेको मैले देखिनँ।
लु लाखे लाखे भयो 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 लु भयो, मैले तिमीहरूको कुरा पत्याएँ अरे लु है, अहिले पत्याएँ। अब लु भनौँ त, एकजना मान्छेको अनुहार मिल्ने एकजना पो आउँछ त, भेट हुन्छ। एकजनाको नभएर दुईजना तिनजना चारजनाको सबैको अनुहार मिल्ने यही गाउँमा चाहिँ के खान आउँछ, के खोज्दै आउँछ?
त्यही कुराले त चिन्तित छु नि म। तर मैले सुनेको त एउटै अनुहार भएको मान्छे संसारभरिमा जम्मा 7 जना हुन्छ अरे। ल
हेर न 7 जना भन्छ, अहिले जनसङ्ख्या वृद्धि भएर 25-30 जना भइसके।
साना भिनाजु पनि बुझ्नु नसुझ्नु त्यत्तिकै बोल्नुहुन्छ। अस्ति बीबीसीले भनेको 50 जनाको अनुहार मिल्छ अरे यो विश्वमा।
सेवारो है आ सेवारो। खै अनि यत्रो देश खाएर शेष भएको मान्छेलाई त कसैले सोध्दैन त। हौ आफै आफै जान्ने भएर पटर पटर बोलेको पो देख्छु। हौ हामीलाई पनि बोल्नु दिउँ न हौ, यत्रो तकमा लगाएको मान्छे ढेनटेढेन भएको। हौ लाखे हो।
लाखे त गए त। पानी छम्क्यौ न, पानी ल्याउनु, पानी। ए पानी ल्याऊ भने सुन्दैन। पानी ल्याउनु, पानी ल्याऊ, पानी, पानी ल्याउनु, पानी, पानी छाप्नु।
ए भिनाजु, ए भिनाजु, के हो भने तिमीलाई? के भयो?
सपना रहेछ।
सुन्ताली, तिम्रा पनि लुगा धुने छन् भने तल झार।
होइन ए भुडुल्की, पेटीकोट फरिया ससुराको टाउकोमाथि फाल्छन्। आँखा फुट्यो कि क्या हो? हेर्नु पनि कति सक्यो है गाँठी।
तल बा छन् भन्ने के थाहा थियो त मलाई?
यति हो?
थुक्क जोइटिङ रे। अब हुँदा हुँदा स्वास्नीको फरिया पनि धुने भए छैन। खुब सुध्री छस् त।
हेर यी बाको बुद्धि, उनीहरूले हाम्रा लुगा धुँदा हुन्छ भने हामीले चाहिँ उनीहरूका लुगा धुँदा हुँदैन। तिम्रो पनि लुगा खोल न, बरु धोइदिन्छु नि म। हेर सुन्ताली, यी बाले तिमी बेगारी भएको देखेर हेप्या हुन् क्या। बरु अब यसो गर, तिमी घरको काम म गरिहाल्छु है, तिमी कि कुखुरा पालन गर कि बाख्रा पालन गर, लगानी म गरिदिन्छु तिमीलाई।
साँच्चै हो?
हो, किन नहुनु, करोडौँ रुपियाँ छँदैछ उसँग, लगानी गरिहाल्छ नि।
उनले त्यसरी हेपेर भन्यो भन्दैमा छोड्ने कुरा चाहिँ नगर के खड्किनी, मिलेर बस्नुपर्छ तिमीहरू।
हेर गोमा, मेरो यत्रो जवानीमा खेलबाड गरे त्यसले। के म राम्री छुइनँ कि, मेरो जवानी छैन कि, के गर्नु खोजेको त्यसले?
हुन्देऊ के खड्किनी, हुन्देऊ, त्यति भनौ भन्दैमा हुन्देऊ।
ए खड्किनी दिदी त यहाँ गोमा दिदी कहाँ पो हुनुहुँदो रहेछ, मैले चाहिँ झन् उहाँ घर खोजेर बसिरह। यता सुन्नु न खड्किनी दिदी, तपाईँ कहाँ बेच्ने बाख्रा छ अरे भनेर सुनेको थिएँ। मेरो धुर्मुले बाख्रा पालन गर्छस् भने म लगानी गरिदिउँला भनेका छन् के, बेच्ने हो त?
कस्तो
ए त्यो मेरो बाख्रा कहाँ लानु लागेको हो?
तपाईँको बुढालाई तपाईँको स्वर त कति राम्रो भनेर भनिदिएको, बाह्रै फुकाएर पठाइदिनु भयो ल।
गाई सतारिन्छ, तरुनी देख्दा मन भत्कारिन्छ, गाई चराइन्छ, तरुनी देख्दा मन भत्कारिन्छ। कस्तो लाग्यो?
आम्मा मामा खड्काजी, कति राम्रो स्वर। अहिलेसम्म मैले यस्तो गीत त सुनेकै थिएन। ल अब भ्याएनन् है नेपालमा तपाईँलाई अरूले चाहिँ।
साँच्चै हो? कन्फर्म हो?
कन्फर्म हो।
आज किन यस्तो साह्रो मेरो स्वरको चाहिँ तारिफ गरिरह होलान् मान्छेले? तपाईँलाई पनि अलिक पैसा त नदिई हुने भएन नि। अह साँच्चै त पैसा त अघि नै सिद्धेको, के गर्ने? जुत्तै ल्याएर जानुहोस्, जुत्तै लानुहोस्, तपाईँ मेरो जुत्तै लानुहोस्।
देऊ देऊ, बाख्रो पनि दिइहालेछौ, जुत्ता पनि दिइहाल्यौ, अब घर पनि देऊ।
ए खड्किनी दिदी, यो घर त मलाई अहिले जिम्मा लगाइसक्नु भयो खड्काजीले।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।